उहाँ स्वर्गवासी भएको भए तापनि उहाँको पार्थिव शरीरलाई हामीले यो तपाईँको चाहिँ यो देवघाटको देवीघाटको यो तपोभूमिमा सुस्ताएर बसेको यो चिहान डाँडा भन्छ हामीले, आर्यघाट भन्छन्, त्यसले हामीले चिहान डाँडा भन्छौँ। यो डाँडामा हामीले यो तपोभूमिलाई उहाँको पार्थिव शरीरलाई हामीले जिम्मा दिनको लागि हामी सबैको उपस्थित रहेको छ। र हामीले यो उहाँको पार्थिव शरीरलाई यो तपोभूमिमा यो देवीको कोल्टामा हामीले सुम्पन्नुभन्दा अगाडि हामीले सानो उहाँको निधनमा हामीले शोक व्यक्त गर्नको निम्ति हामीले मौन धारणको कार्यक्रम राखेको छौँ। र त्यसपछि हामी मौन धारण गरिसकेपछि यो घाटलाई, यो देवी घाटलाई, यो भूमिलाई उहाँको पारिवारिक पृष्ठभूमि र उहाँको जीवनी बारेमा हामीले जानकारी गराउनु पर्ने हुन्छ। त्यसैले मात्र हामीले उहाँलाई जिम्मा लाउनु पर्ने हुन्छ। यसले गर्दा म सबैलाई उहाँको शोकमा एक मिनट मौन धारण गरिदिनु हुन म सबैलाई मौन धारण गरिदिनु हुन म सबैलाई उठेर, सबै उठेर एक मिनट मौन धारण गरिदिनु म अनुरोध गर्दछु। सुरु। समय सकिएको र म अब उहाँको मृतकको पारिवारिक पृष्ठभूमि र उहाँको जीवनी बारेमा छोटो सार रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो जानकारी यो भूमिलाई पनि, यो देवीले पनि होस् भन्न चाहन्छु। र उहाँको बाबा आमा 2012 सालमा यो चितवनको डाहाखानीबाट बसाइँ सराई गरी पहिलो पटक यो भरतपुर नगरपालिका वडा नम्बर 11 बसिहनीमा बसाइँ सराई गरी आउनुभएको, त्यहाँ बसोबास गर्नुभएको थियो। र त्यसपछि उहाँ यो हात्तीडाँडा तिलकला जहाँ अहिले नयाँ बस्तीको बसोबास छ, त्यहाँ उहाँको बसाइँ सराई त्यहाँ भयो। र त्यसपछि उहाँ 2021 सालमा रनपा वडा नम्बर 9, हालको 9 मोहनामा उहाँको स्थायी बसोबास रहेको छ। र उहाँ बुबा सूर्यबहादुर लामा र आमा पदम कुमारी लामाको कोखबाट 2018 सालमा माइलो सन्तानको रूपमा उहाँ जन्मनु भएको थियो। र त्यसपछि उहाँले आफ्नो पढाइ, आफ्नो शिक्षा रत्ननगर टाँडी नेपाल मावि, अहिले नमुना मावि पनि भन्ने गर्छ, उहाँको पढाइ उहाँले एसएलसी त्यहीँबाट उत्तीर्ण गर्नुभएको हो। र त्यसपछि उहाँ जागिरको सवालमा हेटौँडा कपडा उद्योगमा पनि कार्यरत रहेर उहाँले 2-4 वर्षका सेवा पनि गर्नुभयो। र साथै त्यहाँबाट रिटायर भइसकेपछि उहाँले राजनीतिक रूपमा त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न भाइटल पोस्टमा रहेर उहाँ काम गर्नुभएको थियो। र त्यसपछि अहिले हाल उहाँ राष्ट्रिय जनशक्ति पार्टीको सल्लाहकारको रूपमा पनि उहाँ रहनु भएको छ। र हामीले साँच्चै उहाँको जीवनी बारेमा भन्नुपर्दा हाम्रो तामाङहरूको तामाङ घेदुङ सङ्घ जिल्लाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र त्यसपछि उहाँ हरेक सामाजिक कार्यमा इन्भल्भ हुँदै उहाँ वास्तवमा यो शाही कालमा 60 सालतिर हुनुपर्छ, 58-60तिर हुनुपर्छ, दुई पटकसम्म तपाईँको चाहिँ मेयरको कार्यकाल पनि उहाँले चलाउनु भयो। यसरी उहाँ त्यति मात्र नभइकन उहाँ विभिन्न सामाजिक संस्थामा काम गर्दै हरेक जनताको घरमा गएर सेवा गर्दै उहाँ सामाजिक अभियन्ताको रूपमा पनि उहाँलाई चर्चित रूपमा चिनिनुहुन्थ्यो। सबैले राजनीतिक रूपले पनि उहाँलाई धेरैले चिन्नुहुन्थ्यो। उहाँको बौद्धिक स्तर, उहाँको चाहिँ एउटा चाहिँ क्यापेसिटी हाम्रो तामाङहरूमा बिरलै त्यस्तो मान्छेहरू पाउँछ र हामीले त्यस्तो मान्छेलाई हामीले गुमाउनु पर्यो। यसले गर्दा तपाईँको चाहिँ अहिले गएर तपाईँको चाहिँ यो के अरे चाहिँ तपाईँको यो सामाजिक अभियन्ताको रूपमा चिन्नुहुन्थ्यो र हाल आएर अहिले आएर उहाँको स्थायी बसोबास भनेको रनपा वडा नम्बर 1 बोकुलहरमा उहाँको स्थायी बसोबास गरी बस्नुभएको छ र उहाँको एकजना धर्मपत्नी हुनुहुन्छ, धर्मपत्नी ईश्वरी आचार्य प्लस लामा र 3 भाइ छोरा हुनुहुन्छ उहाँ र एक बहिनी छोरी पनि हुनुहुन्छ। यसरी उहाँको जीवनी यहाँलाई मैले उहाँको पारिवारिक एउटा जीवनी बारेमा यहाँलाई मैले जानकारी गराएँ र त्यसपछि अब हामीले उहाँको यो असामयिक उहाँको मृत्यु हुनुभएकोमा हामी सबैजना अत्यन्तै मर्माहित र स्तब्ध भएको छौँ र हामी सबैजना अत्यन्तै दुःखी भएको छौँ। त्यो दुःख घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँका शोकाकुल परिवार र आफन्तहरूमा यो दुःख घडीमा धैर्य धारण गर्ने शक्ति भगवान गौतम बुद्धको ज्ञान र शक्तिबाट प्राप्त हुनेछ भनी म प्रार्थना पनि गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्न पनि चाहन्छु। र म यति भन्दै हाम्रो वास्तवमा कृष्ण लामाज्यू यो तामाङ घेदुङ सङ्घको संस्थापक अध्यक्ष भएको हुनाले, जिल्ला संस्थापक अध्यक्ष भएको हुनाले यो संस्थापक अध्यक्षज्यूहरू हाम्रो तामाङ अग्रजहरूको उपस्थित रहेको छ र हामीले उहाँको पार्थिव शरीरमा हामीले तामाङ घेदुङ सङ्घको झन्डा चढाउने हाम्रो कार्यक्रम पनि छ। यसले गर्दा त्यो कार्यक्रममा यसो अघि बढिदिन म अनुरोध गर्छु।
र कर्मङ्गेल लामाज्यू, गोविन्द प्रधानज्यू अनि केन्द्रीय सङ्घीय सचिव गुमान सिंहज्यू, उपाध्यक्ष निलिमा तामाङज्यू सहित हाम्रो सल्लाहकार समितिका सहसंयोजक इमान सिंहज्यू र म स्वयं जिल्ला घेदुङको अध्यक्ष आज यो शोकको घडीमा यहाँ आउनुहुने सागर आउनुहुने मात्रै होइन, कृष्ण लामा भनेर चिन्नुहुने सबै सबै ठाउँमा सबै सबै मान्छेहरू अत्यन्त दुखित र मर्माहित भएको छौँ। हामीले आज एउटा नेपाल तामाङ घेदुङको मात्रै होइन, उहाँलाई चिन्ने सबै सबै सङ्घ संस्थाको एउटा अभिभावक गुमाएको छौँ। तसर्थ यो शोकको घडीमा परिवारजनप्रति भगवान् पञ्चेश्वरले यो शोकलाई शक्तिमा बदल्न सहयोग गरोस् भन्दै हामी नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति चितवनको तर्फबाट हाम्रो तामाङहरूको साझा झन्डा यहाँहरू समक्ष यो मृतक आदरणीय अभिभावक कृष्ण लामाज्यूको पार्थिव शरीरमा झन्डा चढाउन चाहन्छु।
पूर्व अध्यक्षज्यूहरू आइदिनु होला। मोहनज्यू र मोहनजी आउनु न।
फोटो लिनु।
मिलेपछि आउनु न। फोटो लिन्छ।
र म अब हाम्रो तामाङहरूको जातीय धर्म र संस्कार अनुसार हाम्रो लामा गुरुहरूबाट विधिवत रूपमा विधि पुर्याएर यो हाम्रो मृतकको पार्थिव शरीरलाई समापन अथवा अन्तिम संस्कारको निम्ति अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।